दार्चुलाको नेपाल भारत सीमा क्षेत्र महाकाली नदीमा पुल बनाउन भारत सरकार सहमत। दुई मुलुकको मित्रवत सम्बन्धलाई थप गहिरो बनाउने विदेश मन्त्री एस जयशंकरको भनाए। सत्ता गठबन्धन जोगाउन प्रदेश सरकारमा मन्त्रालय थप्ने प्रवृत्ति बढ्दै प्रदेश एकमा 5वटा मन्त्रालय बढाउने गृह कार्य सुरु, कम्तीमा 4 अर्ब व्ययभार थपिने। ललिता निवासको सरकारी जग्गा हिनामिना सम्बन्धी अनुसन्धान प्रतिवेदन सीआईबीले जिल्ला सरकारी वकिललाई बुझायो। 360 जनालाई प्रतिवादी बनाएर कारवाहीको माग। सार्क शिखर सम्मेलनका लागि पाकिस्तानले गरेको आह्वानलाई भारतद्वारा अस्वीकार। र प्रधानमन्त्री कप राष्ट्रिय T20 पुरुष क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक, पौष 26 गतेबाट सुरु हुने।
हामी सधैँ सोध्ने गर्छौँ विभिन्न ऋणको धितोबारे, ब्याङ्कले प्रदान गर्ने सेवा सुविधाबारे, बचतको ब्याजदर र सेफ्टीबारे। तर कहिले गाडी किन्दा आफू र आफ्नो परिवार चढ्ने गाडीको सेफ्टीबारे सोध्नु भएको छ? अबदेखि सोध्नुहोस्, के यो सेफ छ?
Tata Nexon with 5-star safety rating.
नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
दार्चुलाको नेपाल भारत सीमा क्षेत्र महाकाली नदीमा पुल बनाउन भारत सरकार सहमत भएको छ। भारत सरकारले सो विषयमा निर्णय गरेको विदेश मन्त्री एस जयशंकरले आफ्नो ट्विट मार्फत उल्लेख गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा मन्त्री परिषद बैठकले महत्त्वपूर्ण निर्णय गरेको उहाँले उल्लेख गर्नुभएको छ। दार्चुला स्थित महाकाली नदीमा पुल निर्माणका लागि नेपाल र भारतबीच अब सम्झौता हुनेछ। जयशंकरले ट्विटरमा सो कार्य महत्त्वपूर्ण कदम रहेको उल्लेख गर्दै दुई मुलुकको मित्रवत सम्बन्धलाई थप गहिरो बनाउने विश्वास व्यक्त गर्नुभएको छ। महाकालीमा पुल नहुँदा सीमा वारीपारी गर्न मात्रै होइन, नेपालबाट नेपालकै भूमिमा आउन पनि त्यस क्षेत्रका बासिन्दाले कष्ट भोगिरहेका छन्। तुइनको भरमा वारपार गर्दा कतिपय दुर्घटनामा पर्ने गरेका छन्। नेपालले पुल बनाउन जोड दिँदै आए पनि सीमा नदीमा भारतको सहमति बिना पुल बन्न सम्भव थिएन। गत साउन 15 गते दार्चुलाको ब्यास गाउँपालिका 2 स्थित तुइनको सहारामा महाकाली तर्ने क्रममा स्थानीय जयसिंह धामी नदीमा बगेर बेपत्ता भएका थिए। नेपालको गृह मन्त्रालयले गरेको अनुसन्धानमा धामीले तुइनको सहारामा महाकाली तर्दै गरेका बेला भारतीय एसएसबीका जवानले तुइन काटिदिएकाले धामी नदीमा खसेर बेपत्ता भएको रिपोर्ट दिएको थियो। त्यसपछि परराष्ट्र मन्त्रालयले सो घटनाप्रति चासो राख्दै भारतलाई कूटनीतिक नोट पठाएको थियो। तर सो कूटनीतिक नोटको जवाफ भारतले अझै दिएको छैन।
सत्ता गठबन्धन जोगाउन प्रदेश सरकारमा मन्त्रालय थप्ने प्रवृत्ति बढेको भन्दै आलोचना भइरहेका बेला प्रदेश एकमा पनि मन्त्रालयको संख्या बढाउने तयारी भएको छ। प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र राईले सत्ता जोगाउन मन्त्रालय फुटाएर थप 5वटा मन्त्रालय बनाउने तयारी थाल्नु भएको हो। प्रदेश सरकारले मन्त्रालयको संख्या बढाउन आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलका संयोजक मन्त्री आङबोले मन्त्रालय विस्तार गरेर संख्या थप्ने अन्तिम तयारी भइरहेको बताउनुभयो। कार्यदलले 5वटा मन्त्रालय थप्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित मन्त्रालयको संख्या 12 पुर्याउने तयारी गरेको हाम्रा सहकर्मीले जनाएका छन्। मुख्यमन्त्री राईले मन्त्रालयको संख्या बढाउँदा प्रदेशमा कम्तीमा 4 अर्ब व्ययभार थपिने देखिएको छ। प्रदेशमा अहिलेको 7वटा मन्त्रालयको चालु आर्थिक वर्षको सञ्चालन खर्च 5 अर्ब 73 करोड़ भन्दा बढी छ। मन्त्रालय थप्ने तयारीप्रति अर्थविद लगायतले आलोचना गरेका छन्। अर्थविज्ञ प्राध्यापक डाक्टर वेदराजाचार्यले मुख्यमन्त्री राईले सत्ता टिकाउनका लागि मन्त्रालयको संख्या बढाएर व्ययभार बढाए प्रदेशप्रति बेइमानी हुने बताउनुभयो। अर्का अर्थविज्ञ डाक्टर भेष प्रसाद धमलाले समग्र प्रदेशकै शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायत क्षेत्रको कहाली लाग्दो अवस्थामा प्रदेश सरकारले प्रदेश सांसदलाई रिझाउन मन्त्रालयको संख्या बढाउनु उचित नभएको बताउनुभयो।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना सम्बन्धी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा काठमाडौँमा बुझाएको छ। 5 जना पूर्व सचिवसहित 360 जनालाई प्रतिवादी बनाएर कारवाहीको मागसहित सीआईबीले प्रतिवेदन बुझाएको हो। प्रहरी अनुसन्धान प्रतिवेदन अध्ययनपछि काठमाडौँ जिल्ला अदालतमा आरोपित विरुद्ध मुद्दा दर्ता हुने सरकारी वकिलको कार्यालय स्रोतले जनाएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले आगामी मंगलबारसम्म मुद्दा दर्ता गरिसक्नुपर्छ। सीआईबीले पूर्व सचिव दीप बस्नेत, छविराज पन्त, युवराज भूषाल, नारायण गोपाल मलेङ्गो र दिनेश हरि अधिकारी, भूमाफिया किटान गरिएका रामकुमार सुवेदी र शोभाकान्त ढकाल तथा व्यापारी मिनबहादुर गुरुङ लगायत विरुद्ध कृत्य मुद्दा चलाउन सरकारी वकिलको कार्यालयलाई रायसहितको प्रतिवेदन दिएको छ। मुलुकी अपराध संहिता अनुसार आरोप पुष्टि भए 7 वर्षसम्मको कैद सजाय र 75,000 जरिवाना तथा बिगो खुले बमोजिम असुल हुने व्यवस्था छ। सरकारी वकिलको कार्यालय स्रोतले रेडियो कान्तिपुरसँग भन्यो, प्रहरी प्रतिवेदन अध्ययन गर्न केही दिन लाग्छ नै। सम्भवतः हदसम्म सकिने अन्तिम दिन नै अदालतमा मुद्दा दर्ता हुन्छ। यद्यपि हदम्याद भन्दा अघि नै मुद्दा दर्ता गर्ने प्रयास हुने सरकारी वकिलको कार्यालय स्रोतको भनाइ छ। 2049 सालदेखि 2069 सालको बीचमा ललिता निवासको 143 रोपनी 6 आना 3 पैसा 3 दाम जग्गा हडपिएको छ। अख्तियारले कंग्रेस नेता विजय कुमार गच्छेदार सहित 175 जना विरुद्ध 2076 माघ 22 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले एमाले नेता विष्णु पौडेलका छोरा नवीन लगायत पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीलाई भने उन्मुक्ति दिएको थियो। पौडेल पुत्र नवीन र न्यायाधीश रेग्मीले ललिता निवासबाट लिएको जग्गा सरकारलाई फिर्ता गर्छु भनेपछि आयोगले उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेन। उनीहरू विरुद्ध जग्गा फिर्ता लिने प्रयोजनका लागि मात्र प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर भएको थियो। नवीन र रेग्मीलाई अख्तियारले सरकारी साक्षी बनाएको छ। यसैबीच पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई विरुद्ध पनि मुद्दा चलाउनु पर्ने भन्दै सर्वोच्च अदालतमा दायर भएको रिट विचाराधीन छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नारायणहिटी दरबार संग्रहालयको परिसरमा रेस्टुरेन्ट सञ्चालन गर्न बतास समूहलाई दिएको विषयमा छानबिन गर्न समिति गठन गरेको छ। मन्त्रालयले सहसचिव होमप्रसाद लुइटेलको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिलाई 3 दिनभित्र आवश्यक सुझाव सहितको प्रतिवेदन तयार गर्न जिम्मेवारी भएको संयोजक लुइटेलले बताउनुभयो। समितिमा मन्त्रालयका उपसचिव त्रय टेकनारायण पौडेल, सूर्यमणि गौतम, पुरुषोत्तम खतिवड़ा र सदस्य सचिवमा शाखा अधिकृत टंकबहादुर नेगी रहेका छन्। यसैबीच पर्यटन मन्त्री आलेले संग्रहालयको संरक्षणका लागि काम अघि बढाइने बताउनुभयो।
अब हाम्रो संग्रहालयमा जुन चाहिने गतिविधि भएको छ, आज पावरमा भएको बेला एउटा व्यक्तिले त्यो लिने लिजमा, भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिने, यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भए हुनाले त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस्, यो चाहिँ हामी हटाएरै छोड्छौँ।
संग्रहालयलाई इतिहासका लागि संरक्षणको सट्टा सरकारले परिसरभित्रको जग्गा र भवन व्यापारिक प्रयोजनका लागि भाडामा दिएको पाइएपछि मन्त्री आलेले निर्माण कार्य रोक्न मौखिक निर्देशन दिनुभएको थियो। उहाँले प्रक्रिया पुर्याएर ती संरचना हट्याइने बताउनुभयो।
अब अहिले यो नारायणहिटी राजदरबारको कुरा आएको हुनाले यो विषयमा मौखिक हामीले त्यो रोकेका छौँ। फेरि त्यसलाई चाहिँ कुन प्रक्रियाबाट त्यसलाई हटाउन सकिन्छ भन्ने सवालमा हामी छलफलमा छौँ। आज हामी त्यहाँ अवलोकन गर्न जाँदैछौँ। त्यहाँ भएको कङ्क्रिट जुन चाहिने स्ट्रक्चरहरू जो निर्माण भएको छ त्यो पनि हामी हेर्छौँ र त्यसलाई कुन प्रक्रियाबाट हटाउन सकिन्छ त्यसमा हामी गर्छौँ।
केपी ओली नेतृत्वको सरकारका पालामा नारायणहिटी परिसरमा व्यावसायिक प्रयोजनका लागि अनुमति दिएपछि विवाद उत्पन्न भएको हो।
प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुने भनिएको भाइब्रेन्ट गुजरात ग्लोबल समिट कोभिडको बढ्दो संक्रमणका कारण स्थगित भएको छ। पुस 26 र 27 गते गुजरातको गान्धीनगरमा हुन लागेको समिट गुजरात सरकारले कोभिडको बढ्दो संक्रमणलाई जनाउँदै स्थगित गर्ने निर्णय गरेको नयाँ दिल्लीबाट सहकर्मी राजेश मिश्रले जनाएका छन्। कार्यक्रम स्थगनको सूचना आफूहरूले पनि जानकारी पाएको दिल्लीस्थित दूतावासका एकजना अधिकारीले कान्तिपुरलाई बताए, तर औपचारिक कुनै जानकारी नआएको उनले उल्लेख गरे। उनले भने, जुन कार्यक्रममा प्रधानमन्त्रीज्यू आउन लाग्नु भएको थियो त्यो नै स्थगित भएपछि स्वतः उहाँको भ्रमण पनि रद्द हुनेछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रिय सभाका 20 सांसदको आगामी फागुन 20 गतेबाट 4 वर्षे कार्यकाल सकिँदैछ। 20 जना मध्ये एकजना राष्ट्रपतिबाट मनोनित भएका हुन् भने 19 जनाको लागि आगामी माघ 12 गते निर्वाचन हुँदैछ। राष्ट्रिय सभामा जुन पद खाली छ सोही पदका लागि सम्बन्धित क्षेत्रमा निर्वाचन हुने व्यवस्था अनुसार 19 पदका लागि निर्वाचन हुन लागेको हो। सोही अनुसार प्रदेश 1 गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमबाट 3 जना निर्विरोध हुनेछन्। प्रदेश 2 र बागमतीबाट 2 जना राष्ट्रिय सभा सदस्य निर्वाचित हुनेछन्। निर्वाचन आयोगका अनुसार 19 पदका लागि हुने निर्वाचनमा 43 जनाले मनोनयन दर्ता गराएका छन्।
राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख मतदाता रहने व्यवस्था छ। राष्ट्रिय सभा निर्वाचनका लागि कुल मतदाता 2025 जना छन्, जसमध्ये सातवटै प्रदेशका 532 प्रदेश सभा सदस्य र 1493 पालिका प्रमुख उपप्रमुख रहेको निर्वाचन आयोगले जनाएको छ। प्रदेश सांसदको 48 र पालिकाका प्रमुख उपप्रमुख तथा अध्यक्ष तथा उपाध्यक्षको मतभार 18-18 हुने व्यवस्था छ। सोही अनुसार प्रदेश 1मा कुल 9312, प्रदेश 2मा 9816, बागमती प्रदेशमा 9498, गण्डकी प्रदेशमा 5892, लुम्बिनी प्रदेशमा 7758, कर्णाली प्रदेशमा 4488, सुदूरपश्चिम प्रदेशमा 5646 मतभार रहेको छ। निर्वाचन आयोगले आगामी माघ 12 गते हुने निर्वाचनका लागि सातवटै प्रदेशमा 14वटा केन्द्र तोकेको छ। निर्वाचनको तयारीबारे जानकारी दिँदै निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल।
राष्ट्रिय सभाको निर्वाचन सरकारले मिति घोषणा गरेपछि आयोगले गर्ने सबै क्रियाकलापहरू नियमित रूपमा मिति अनुसारका कामहरू भइराखेकै छन्। 20 गते मनोनयन पत्र दाखिलाको हामीले मिति तोकेका थियौँ। 9वटा दलको 43 उम्मेद्वारहरूले मनोनयन पत्र दाखिला गर्नुभयो। हामीले 25 गते अन्तिम नामावली प्रकाशित गर्ने र चिन्ह वितरण गर्ने कार्यक्रम गर्छौँ र त्यसपछि प्रचार प्रसारको समय सुरु हुन्छ।
राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धन सम्बद्ध दलहरूले 19 मध्ये कंग्रेसले 6, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले 5-5, जसपा 2 र राष्ट्रिय जनमोर्चाले 1 सीटका लागि गठबन्धन गरेका छन्। प्रदेश 1 बाहेक अन्य प्रदेशमा गठबन्धनको अग्रता छ। सत्ता गठबन्धन तालमेल सहित मैदानमा उत्रिँदा एमालेलाई भने आफ्नो स्थान सुरक्षित गर्न कठिन देखिएको छ। राष्ट्रिय सभाबाट हाल बिदा हुन लागेका सदस्यहरूमा एमालेका 8 जना छन्। राष्ट्रिय सभा विज्ञहरूको थलोका रूपमा चिनिन्छ, तर दलहरूले चुनाव हारेका र आफू निकटकालाई माथिल्लो सदन पठाउन थालेकाले यसको गरिमा जोगाउन पनि राष्ट्रिय सभाका सदस्यहरूलाई चुनौती छ। अधिवक्ता ओमप्रकाश अर्याल पनि राष्ट्रिय सभामा सदस्यहरूको मनोनयन संविधानको मूल मर्म र भावना विपरीत हुने गरेको ठान्छन्।
खास अब संविधानको मनसाय के हो भने राष्ट्रिय सभालाई प्रबुद्ध नागरिकहरूको सभा, अलि विशेषज्ञहरूको सभा, अलि सम्मानित व्यक्तित्वहरूको सभा बनाउन खोजिएको हो। अब तर राष्ट्रिय सभामा पनि फेरि त्यही भागबण्डा अनि चाहिँ अब लेनदेन को आधारमा खालि राजनीतिक एउटा चाहिँ आधारमा मात्रै राष्ट्रिय सभामा पनि चुनाव हुने र त्यस्ता मान्छेहरू आउने, त्यस्ता प्रतिनिधिहरू आउने गर्दाखेरि संविधानले परिकल्पना गरेको जस्तो चाहिँ एउटा त्यो आदर्श अवस्था चाहिँ अहिले देखिएको छैन।
तर राष्ट्रिय सभा सदस्यबाट केही अघि निवृत्त भएका नेपाली कंग्रेसका सहमहामन्त्री बद्री पाण्डे सबै दलबाट एकपक्षीय रूपमा उम्मेद्वार चयन नभएको दावी गर्छन्। स्थायी संसदको रूपमा चिनिएको माथिल्लो सदनमा कानून निर्माणमा दखल भएका उम्मेद्वारलाई यसपटक पार्टीले उठाएको उनको दलिल छ।
राष्ट्रिय सभाको भूमिका, गरिमा र यसको समन्वयकारी चाहिँ जुन चरित्र हो त्यो अनुसारको काम गर्न सक्नुहोस् भन्ने नै राष्ट्रिय सभाको मूल ध्येय हो। ध्येय अनुसार यसपटक हाम्रो उम्मेदवारी परेको छ भन्ने लाग्छ मलाई। परिपक्व व्यक्तित्वहरू चाहिँ पुग्नु भएको छ। त्यसले चाहिँ कानुन निर्माणको प्रक्रिया लगायतका कतिपय राजनीतिक मुद्दाहरूमा एउटा परिपक्वता प्रदर्शन गर्नुहोला भन्ने लाग्छ मलाई।
राष्ट्रिय सभामा रहेका 59 सदस्यको कुल कार्यकाल 6 वर्षको थियो, तर पहिलो एक कार्यकालका लागि गोला प्रथाबाट सदस्यहरूको पदावधि निर्धारण गरिएको थियो। त्यसमध्ये पहिलो 2 वर्षमै 19 जनाको पदावधि सकिएर निर्वाचन भइसकेको छ। आगामी फागुनमा 20 जनाको र 2 वर्षपछि अन्य 20 जनाको पदावधि सकिँदैछ। आगामी माघ 12 गते हुने निर्वाचनमा प्रदेश 1बाट 92 जना प्रदेशसभा सदस्य र 272 जना स्थानीय तहका प्रमुख उपप्रमुख मतदाता हुन्छन्। प्रदेश 2बाट 104 जना प्रदेश सदस्य र 268 जना स्थानीय तहका जनप्रतिनिधिले सहभागिता जनाउँदैछन्। बागमतीमा राष्ट्रिय सभा सदस्य हुने महिला र अन्यतर्फ चुन्नका लागि 109 प्रदेश सदस्य र 237 जनप्रतिनिधि चुनावमा सहभागी हुनेछन्। गण्डकी प्रदेशमा 59 प्रदेश सदस्य र 170 स्थानीय तहका प्रमुख र उपप्रमुखले 3 जना राष्ट्रिय सभा सदस्य चुन्नेछन्। 3 जना सदस्य छान्ने लुम्बिनी प्रदेशमा 81 प्रदेश सभा सदस्य र 215 स्थानीय तहका प्रमुख उपप्रमुख मतदाता छन्। कर्णाली प्रदेशमा 35 प्रदेश सभा सदस्य र 156 पालिका प्रमुख उपप्रमुख मतदानमा सहभागी हुनेछन् भने सुदूरपश्चिम प्रदेशबाट 52 प्रदेशसभा सदस्य र 175 गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुखले राष्ट्रिय सभा निर्वाचनमा भाग लिँदैछन्। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। पछिल्लो केही दिन यता नेपालमा कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। 3 दिन अघि 326 रहेको कोरोना संक्रमितको संख्या बढेर आज 540 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 271 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,602 पुगेको छ। सक्रिय संक्रमितको संख्या बढ्न थालेको छ। केही दिन अघि 5,000 मुनि रहेको सक्रिय संक्रमितको संख्या 5,431 पुगेको छ।
नेकपा एमाले भोलि अधिकांश जिल्लामा अधिवेशन गर्ने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले भोलि भर्चुअल माध्यमबाट एकैसाथ जिल्ला अधिवेशनको उद्घाटन गर्ने कार्यतालिका छ। यद्यपि प्रतिकूल मौसमका कारण मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला सहित कतिपय हिमाली जिल्लामा अधिवेशन गर्न असम्भव भएकोले केन्द्रीय कार्यालयसँगको परामर्शमा अर्को मिति तोकिने संगठन विभाग प्रमुख खगराज अधिकारीले जानकारी दिनुभयो। यस्तै सिराहा, सङ्खुवासभा लगायतका जिल्लासहित अन्य प्राविधिक तयारी नपुगेका केही जिल्लामा पनि अधिवेशनको अर्को मिति तय गरिने अधिकारीले बताउनुभयो। भोलि अधिवेशन हुने जिल्लाहरूमा भने सम्पूर्ण तयारी पूरा भएको एमाले जनाएको छ। जिल्ला तथा प्रदेश अधिवेशनका लागि 10औं राष्ट्रिय महाधिवेशनको लागि निर्धारण गरिएको पार्टी सदस्यतालाई नै आधार बनाउन एमाले सर्कुलर गरेको हो।
33.5 किलो सुन तस्करी र मोरङ उर्लाबारीका सनम शाक्य हत्या मुद्दाका आरोपित रमेश उप्रेतीलाई जिल्ला अदालतले धरौटीमा रिहा गरेको छ। जिल्ला अदालत मोरङका न्यायाधीश भरत लम्सालको एकल इजलासले अस्ति मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका रमेशलाई 2 लाख रुपैयाँ धरौटीमा आज रिहा गरेको हो। रमेश गोरे नामले चिनिने चुडामणि उप्रेतीका सहोदर भाइ हुन्। रमेशलाई प्रहरीले हिजो अबेर अदालतमा उपस्थित गराएको थियो। लम्सालको एकल इजलासमा भएको थुन्सेक बहसपछि रमेशलाई 2 लाख रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश भएको अदालतले जनाएको छ। रमेश समेतलाई फरार अभियुक्त बनाई मोरङ प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय मार्फत अदालतमा 2075 वैशाख 19 गते मुद्दा दायर गरेको थियो। रमेशले युएईमा बसेर नेपालमा सुनको तस्करी गरेको आरोप छ। पछिल्लो समय 33.5 किलो सुन तस्करी प्रकरण र सनम शाक्य हत्याका आरोपित धरौटीमा रिहा हुँदै आएका छन्। गोल्ड डन भनेर चिनिने गोरे हाल काठमाडौँको सुन्धारा कारागारमा शाक्य हत्या मुद्दामा जन्मकैद भुक्तान गरिरहेका छन्।
कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। गत साता परेको हिमपातका कारण जिल्लामा आर्थिक कारोबार बढेको छ। हिउँ खेल्न र हिउँमा रमाइलो गर्न आउनेहरूका कारण यस क्षेत्रमा आर्थिक गतिविधि बढेको बसन्तपुरका होटल व्यवसायी प्रकाश सेठले बताउनुभयो। बसन्तपुर, तिनजुरे, पाँचपोखरी, मंगलबारे, गुफा बजार, लसुने, चित्रे, मुनिसंसरे लगायतका उच्च पहाडी क्षेत्रका साना ग्रामीण बजारमा पर्यटकको चहलपहल बढेको छ। जिल्लामा यो वर्ष 3808 जना नयाँ मतदाता थपिएका छन्। निर्वाचन कार्यालयले सञ्चालन गरेको मतदाता नामावली दर्ता कार्यक्रममा नयाँ मतदाता थपिएका हुन्। कार्यालयका अनुसार 1628 महिला र 2180 जना पुरुषले नाम दर्ता गराएको जिल्ला निर्वाचन अधिकारी ओमप्रसाद पौडेलले बताउनुभयो। निरन्तर अदुवाको मूल्यमा गिरावट आएपछि जिल्लाका अदुवा किसान मारमा परेका छन्। उत्पादित अदुवा बाहिर जिल्लामा निकासी समेत नहुँदा आफूहरूको आम्दानीको मुख्य स्रोत नै गुमेको किसानको भनाइ छ। अदुवा बिक्री नभएपछि व्यावसायिक रूपमा खेती गर्दै आएका जिल्लाभरका 10,000 बढी किसानको लगानी डुबेको जिल्ला किसान सञ्जालका अध्यक्ष योगेन्द्र गर्तौलाले बताउनुभयो। जिल्लामा 570 हेक्टर जमिनमा अदुवा खेती हुँदै आएको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ।
विद्यार्थीलाई कक्षा कोठामै खाजा खुवाउन छतर गाउँपालिकाले विद्यालयलाई चुलो र ग्यास प्रदान गरेको छ। गाउँपालिका भित्रका 42वटा विद्यालयलाई एक एक थान चुलो र ग्यास सिलिन्डर वितरण गरिएको गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बुले बताउनुभयो। दिवा खाजा कार्यक्रम अन्तर्गत यसअघि विद्यार्थीलाई हाजिरीको आधारमा नगद नै दिँदै आएकोमा अब भने विद्यालयमै खाजा पकाएर खुवाइने व्यवस्था मिलाइएको गाउँपालिकाले जनाएको छ। यस वर्ष जिल्लामा सुन्तला उत्पादन बढेको छ। किसानले नयाँ बगैँचा विस्तार गरेको र बगान व्यवस्थापनमा समेत ध्यान दिएकाले उत्पादन बढेको कृषि ज्ञान केन्द्र धनकुटा सम्पर्क कार्यालय तेह्रथुमले जनाएको छ। जिल्लामा यो वर्ष 3800 मेट्रिक टन सुन्तला उत्पादन भएको कार्यालयको तथ्याङ्क छ। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सुर्खेतको वीरेन्द्रनगरमा चक्रपथ विस्तारको काम सुरु भएको 16 वर्ष भइसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। वीरेन्द्रनगरलाई विकासको मुख्य कडीका रूपमा विकास गर्ने उद्देश्यले तत्कालीन जिल्ला विकास समितिले आर्थिक वर्ष 2062-63बाट चक्रपथ निर्माण थालेको थियो। तर स्थानीयको अवरोध, अदालतको आदेश, संरक्षित वन क्षेत्र लगायत कारण चक्रपथ निर्माण योजना अधुरै रहेको हो। निर्माण सुरु भएदेखि नै स्थानीयले आफ्नो व्यक्तिगत जग्गा सडकमा परेको भन्दै अवरोध गर्दै आएपछि चक्रपथको काम सुस्ताएको हाम्रा सहकर्मीले जनाएका छन्। स्थानीयको अवरोधका कारण 24% मात्रै काम भएको सडक डिभिजन कार्यालय चौरजहारीका प्रमुख ध्रुव झाले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानले सार्क शिखर सम्मेलनका लागि गरेको आह्वानलाई भारतले अस्वीकार गरेको छ। भारतीय विदेश मन्त्रालयले सार्क शिखर सम्मेलन गरिहाल्ने विषयमा कुनै पनि नयाँ सहमति निर्माण भइ नसकेको जनाएको छ। पाकिस्तानका विदेश मन्त्री शाह मोहम्मद कुरैशीले गत सोमबार 19औं सार्क शिखर सम्मेलन गर्न पाकिस्तान तयार रहेको र त्यसका लागि सबै सदस्य राष्ट्रहरूलाई फेरि पनि निम्ता पठाइने बताउनु भएको थियो। उहाँले इस्लामाबाद आउन समस्या भए भारतमा भर्चुअल रूपमा सहभागी हुन सक्ने सुझाव दिनुभएको थियो। भारतकै कारण सार्क संकटमा परेको उहाँको आरोप थियो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले सार्क सम्मेलनका लागि अनुमति दिने विषयमा कुनै पनि सहमति भइ नसकेको बताउनुभयो।
अब खेल समाचार। प्रधानमन्त्री कप राष्ट्रिय T20 पुरुष क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज खेल तालिका सार्वजनिक गर्दै प्रतियोगितामा 10 टोलीको सहभागिता रहने जनाएको छ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा त्रिभुवन आर्मी क्लब, कर्णाली प्रदेश, नेपाल पुलिस क्लब, सुदूरपश्चिम प्रदेश र प्रदेश 1 रहेका छन्। यस्तै समूह बीमा नेपाल एपीएफ क्लब, प्रदेश 2, बागमती प्रदेश, लुम्बिनी र गण्डकी प्रदेश रहेका छन्। प्रतियोगिता आगामी पौष 26 गतेबाट सुरु हुँदैछ। किर्तिपुर त्रिवी क्रिकेट मैदानमा हुने उद्घाटन खेलमा आर्मी र कर्णाली प्रदेश भिड्नेछन्। यस्तै मूलपानी क्रिकेट मैदानमा हुने दोस्रो खेलमा पुलिस र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान पक्का गर्नेछन्।
नेपाल AFC futsal Asian cup छनौटको समूह बीमा परेको छ। एएफसीले आज सार्वजनिक गरेको ड्रमा नेपाल समूह बीमा परेको हो। त्यस्तै नेपाल रहेको समूह बीमा उज्बेकिस्तान, ताजिकिस्तान र अफगानिस्तान परेका छन्। नेपालले किर्गिस्तानमा आगामी अप्रेल 10 देखि 12 सम्म हुने एएफसी फुटसल एसियन कप खेल्नेछ। राष्ट्रिय फुटसल टोलीका मुख्य प्रशिक्षक गौरव बस्नेतले गत सोमबार बन्द प्रशिक्षणका लागि 32 खेलाडीलाई बोलाएका थिए। बन्द प्रशिक्षण भने भोलिबाट सुरु हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।